यो सार्वजनिक भइसक्यो। तपाईँहरू सबैलाई नमस्ते अनि स्वागत पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई विदितै भयो, हिजो अपराह्न नेकपा माओवादी केन्द्रले हामीलाई 24 गते पुसमा दिएको विश्वास चाहिँ फिर्ता लिएको छ र उहाँहरूका मन्त्रीज्यूहरूले पनि क्याबिनेटबाट बाहिरिनु भएको छ। हिजोबाट सरकार चाहिँ प्राविधिक हिसाबले अल्पमतमा परेको छ। अब यो अवस्था जगजाहेर छ। यसो भएको हुनाले अब यो सरकारको मुख्यमन्त्रीको हैसियतले मैले चाहिँ संवैधानिक कानुनी प्रक्रिया अनुसार 30 दिनभित्र विश्वासको मत माग्नुपर्छ। त्यसको लागि हामीहरू तयारी गर्दैछौँ र हामी विश्वासको मत माग्छौँ। विश्वासको मत पाए सरकारलाई बुलन्दीका साथ अघि बढाउँछौँ। चाहिँ नीति कार्यक्रम बजेट जे पेस हुन्छ त्यसलाई हामी कार्यान्वयन गरेर जान्छौँ र यो प्रदेशलाई स्वच्छ समुन्नत प्रदेश बनाउने र समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरेको प्रदेशको रूपमा हामीले कोशी प्रदेशलाई स्थापना गर्छौँ। त्यो मेरो दायित्व हो। विश्वासको मत टेक्निकल्ली पाइएन भने होइन, त्यो त अब सबै कुरा एकदम रेडिमेड त छैन, कसैको पनि छैन। हङ पार्लियामेन्ट हो, उहाँहरू पनि सेफ जोनमा हुनुहुन्न, उहाँहरू गठबन्धन, मेरो सहयात्री दलसहित म पनि सेफ जोनमा छैन। त्यसले गर्दाखेरि सेफ जोनमा पुग्ने प्रयास हुन्छ। भएन भने संवैधानिक कानुनी दायराभित्र रहेर एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा एमाले कुनै कसर बाँकी राख्दैन। त्यसको दलको नेताको हिसाबले मैले नेतृत्व गर्छु। मेरो विश्वास छ, मैले अहिलेसम्म गरेका काम कारबाहीको आधारमा कुनै एउटा दलले फिर्ता लियो भने अरू दलले दिन नहुने छैन, अरू नै दलहरू पनि आएर समर्थन दिने सम्भावना मैले प्रचुरै देखाएको छु। त्यसले गर्दाखेरि नेपाली कांग्रेस पनि छ, चाहिँ एकीकृत समाजवादी पनि छ, जनता समाजवादी पनि छ, राप्रपा छँदैछ, हामी सँगै छौँ। र माओवादीकै पनि तपाईँले त्यहाँभित्रका धेरै कुरा हेरिरहनु भएको छ कि उहाँहरूले 2 दिनसम्म त लिने कि नलिने फिर्ता भन्ने पनि चोट चल्यो नि त। त्यसले गर्दा सबै बाटाहरू बन्द भएका छैनन्। तर पनि अब म मोरल्ली इथिक्सभित्र रहेर विश्वासको मत लिने प्रयास गर्छु। समय हामीसित छ। हाम्रो प्रदेशको नीति कार्यक्रम छलफल हामीले एक दिन दुई दिन गर्दा पुगि नै हाल्छ। बजेट 1 गतेभित्र ल्याउनु पर्ने हो, त्यसको आवश्यक तयारी हामीले 70-80% पुरा गरेका छौँ। नीति कार्यक्रम 100% तयार छ, त्यसलाई हामी कुनै पनि दिन ल्याएर गर्छौँ। र अहिले हिजोबाट उत्पन्न भएको केही कानुनी प्रश्नको कारणले गर्दा आज रोकिएका मात्रै हौँ, नभए आजै हामी नीति कार्यक्रम ल्याउन तयारीमा छौँ, केही दिनभित्र ल्याउँछौँ। हामी नजिक छौँ, अरू त कोही नजिक छैन। यतिको माओवादी 29 छ, उहाँहरूलाई 47 17 मत चाहिन्छ, 18 मत चाहिन्छ। माओवादी 13 सिट छ, उहाँहरूलाई कति चाहिन्छ? त्यसले गर्दा सबभन्दा नजिक त हामी छौँ त। त्यसले गर्दाखेरि हामी चाहिँ अरूभन्दा सेफ जोनमा छौँ भन्ने लाग्छ मलाई। अब नदिनुपर्ने कारण त केही पनि छैन नि, उहाँहरूले दिनुहुन्छ भन्ने मेरो विश्वास छ। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र र राप्रपा हामी एक ठाउँ भएर एउटै मतमा युनानिमस सर्वसम्मत मतदान गरेका छौँ। अनि यो कारणले सरकार छोड्नुपर्ने भन्ने भयो भने त त्यो गलत कुरा हो। त्यो उहाँहरूले भन्नु पनि हुन्न होला जस्तो लाग्छ, भन्नु भने गलत भन्नुहुन्छ। नेकपा एमाले मध्यावधिको चुनावको पक्षमा छैन। बाध्यात्मक विकल्प आउँदाखेरि अब जाँदा उभिनुपर्छ, फेरि राजनीतिक दल भाग्न चाहिँ मिल्दैन। नेकपा एमाले मध्यावधिमा लाने हरकतमा प्रयासमा कुनै पनि हालतमा छैन, गयो भने सामना गर्न तयारी गर्छ। अब यो दुइटाको अलिकति क्लियर भएको छैन, किन बजेट नजिक छ, बजेट ल्याउनुपर्छ। किनभने नेपाली कांग्रेस लगायतका जो दलहरू हुनुहुन्छ पार्लियामेन्टभित्र, उहाँहरूले पनि त नीति कार्यक्रम बजेट त ल्याउनु पऱ्यो नि त, पऱ्यो नि, दिनु पऱ्यो। भोलि उहाँहरूको सरकार बनाउनु भयो भने संशोधन गर्दा भयो नि त सबै कुराहरू, त्यो त राइट छ। त्यसले गर्दाखेरि नीति कार्यक्रम बजेटै पहिला होला भन्ने लाग्छ मेरो विचारमा चाहिँ। तर पनि मैले यसका लागि यहाँभित्रका सबै पार्टीहरू पनि छलफल गर्छु, कानुनी संवैधानिक बाटाहरू पनि हेरेर निर्णय लिन्छु। अब यो त फागुन 9 गते उत्पन्न भएको परिस्थिति हो। फागुन 9 गते नेपाल सरकारको निर्माणमा सहभागी भएको राप्रपाले पहिलोपल्ट विश्वासको मत झिक्यो र विथड्र भयो। एमाले राष्ट्रपति चुनावसम्म हेर्ने भनेको थियो, मान्य विमला पौडेल परराष्ट्र मन्त्रीलाई वैदेशिक भ्रमणमा एयरपोर्ट जाँदै गर्दा बाटामा रोकेपछि एमाले पनि त्यसलाई अमर्यादित ठानेर ऊ पनि बाहिरियो। त्यो बेलाबाट उत्पन्न भएको परिस्थिति 4 महिना तक आयो विभिन्न कारणले। त्यसले गर्दाखेरि यसको राजनीतिक उपदेयता त्यही बेला सकिएको थियो समीकरणको। तर हामीले यसका अनेक प्रयास गरेर कमसेकम प्रदेशमा राजनीतिक अस्थिरता नहोस्, मध्यावधि निर्वाचनको विकल्पहरू नपरोस् र प्रदेश संरचनालाई आम जनताको बिचमा इस्टाब्लिस गर्नलाई सहयोग पुगोस् भन्ने हिसाबले हामी अधिकतम लचिलो भएर, मुख्यमन्त्रीको हिसाबमा म अधिकतम लचिलो भएर उहाँसित सहकार्य गरेको कारणले यहाँ आउनुभयो र उहाँहरूले यतिसम्म कि आजको 2-3 दिन अघिसम्म पनि नीति कार्यक्रम बजेट ल्याउँ, पास गरौँ, त्यसपछि हामीलाई पनि अब एउटै समीकरण छैन, माथि अर्को छ, यहाँ अर्को दबाब आइरहेको छ, त्योपछि सल्लाह गरौँला भन्नुभएको थियो। किन झिक्नुभयो हठात मलाई थाहा छैन त्यो। होइन, अहिले त अब हिजोबाट आज छ, कति जुट्नु र 24 घन्टामा के गरिन्छ र, 10-12 घन्टा सुतेरै बित्यो होला।
अब के हुन्छ त? अब के गर्नुहुन्छ?
अब होइन, अब ठिक छ, परामर्श गर्दैछु, आफ्नो दलभित्र परामर्श गर्नु पऱ्यो, कानुनी परामर्श गर्नु पऱ्यो, राजनीतिक परामर्श अरू दलहरूसित गर्छु, सबैको सुझाव सल्लाह लिएपछि म आवश्यक निर्णय प्रक्रियामा जान्छु
ल ठिक छ।
र 30 दिनभित्र विश्वासको मत दिन्छु। यो चाहिँ लिन प्रयास गर्छु, यो चाहिँ मेरो घोषणा हो।